ठूला दलको सत्ता समीकरण बनेपछि ओली नेतृत्वको सरकार संख्यात्मक हिसाबले बलियो छ। यद्यपि ओली सरकारले चौतर्फी थ्रेटको सामना भने गर्नुपर्ने देखिएको छ। प्रतिपक्षी दलको मोर्चाबन्दी मात्र होइन, सत्ता सहयात्री दलको एउटा खेमा समेत ओली सरकारप्रति विश्वस्त नहुँदा त्यो चुनौतीको सामना गर्नुपर्ने अवस्थामा त ओली छँदैछन्। आम मानिसले रुचाएका कतिपयसँग टसलमा उत्रदा सामाजिक सञ्जाल र सडकमा समेत त्यसको विरोधको सामना ओलीले गर्नु परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दबावमा राख्न विपक्षी दलहरूको मोर्चाबन्दी कस्ने गृहकार्य थालेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफू नेतृत्वको सरकार ढालेको बताउँदै आएका दाहालले प्रतिपक्षी कित्तालाई बलियो बनाउन खोजेका हुन्। दाहालले आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउत्याइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्र्याउने गरी छलफल चलिरहेको छ। यद्यपि दाहाल सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवैले सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। काङ्ग्रेस र एमाले नेताहरू रासोपा सभापति रवि लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि दाहालले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। त्यसबेला रवि दाहाल नेतृत्वको सरकारको उपप्रधान तथा गृहमन्त्री थिए। एउटै किताबमा उभिएको बेलामा अहिलेका प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै हिँडेका थिए। तर अहिले परिस्थिति फेरिए पनि रवि विरुद्ध काङ्ग्रेसले चाहे जस्तो संसदीय समितिको प्रतिवेदन आएको छैन। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको रवि आफैले बताइसकेका छन्। दाहाल अहिले पनि आफूले त्यस बेलामा भने जस्तै अहिले समितिको प्रतिवेदन आएको भन्दै रविको पक्षमा सार्वजनिक रूपमा बोलिरहेका छन्। दाहालको यो अभिव्यक्तिले उनी सरकार विरुद्धको खबरदारीमा रविको साथ खोजिरहेको देखिन्छ। यता नेकपा एकीकृत समाजवादीले पनि इस्यु मिल्ने दलहरूबीच मोर्चाबन्दी हुन सक्ने जनाएको छ। नेकपा एमालेका नेताहरूले भने दाहाल सत्ताबाट बाहिर आउनु पर्दाको छटपटीको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण भएको टिप्पणी गर्ने गरेका छन्। त्यसो त सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसभित्र पनि ओली सरकार विरुद्ध असन्तुष्टि बढ्दै गइरहेको छ। एमाले र माओवादी मिल्दा देशलाई स्थायित्व दिन दुई ठूला दल मिल्नुपर्ने वकालत गर्दै आएका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाइसकेका छन्। काङ्ग्रेस र एमाले गठबन्धन सात बुँदे समझदारी अनुरूप बढ्न नसकेको उनको बुझाइ छ। काङ्ग्रेस मात्रै नभई सरकारलाई समर्थन गरेका जनमत जसपा नेपाल पनि असन्तुष्ट छन्। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राप्रपाले सरकार विरुद्ध सडक आन्दोलनको घोषणा गरिसकेको छ। आफूले सरकारलाई बुझाएको 40 बुँदे मागलाई सम्बोधन नगरेको भन्दै राप्रपाले छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन गर्न तयारी गरिरहेको छ। ओलीप्रति अन्य दलहरू असन्तुष्ट हुँदा उनलाई आफ्नै दलभित्र समेत चुनौती थपिँदै गएको छ। कतिपयले उनको एकलौटी चिर्न पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा भित्र्याउन खोजेका मात्र छैनन्, कतिपय अन्य नेताहरूले आफ्नो प्रभुत्व समेत बढाउँदै लगेका छन्। यस्तोमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष बलियो सत्ता समीकरणमा रहँदा समेत चौतर्फी चुनौतीको सामना गरिरहेका छन्।